साथीहरु, म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दछु। आजको भिडियोमा हामी आफ्नो क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर अथवा कन्सेप्टको डिस्कस गर्छौं, जसको नाम हो हाम्रो त्रिकोणमिति भित्रको एउटा टपिक रहेछ, जो हो हाम्रो सचको क्षेत्रफल। हेर्नुस्, आजको भिडियोमा हामी के गर्छौं भने आफ्नो सचको क्षेत्रफल कसरी निकाल्ने हो ती सबै कुराको डिस्कस गर्छौं र यसका फर्मुलाहरू पनि डिस्कस गर्छौं, जुन कि तपाईले याद गर्नु पर्दैन, तपाईले बुझेर आफू तर्फबाट फर्मुला बनाउन सक्नुहुन्छ। अब हेर्नुस्, यसभन्दा पहिला हामीले त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने हो ती सबै कुराको डिस्कस गरिसकेछौँ। हेर्नुस्, मैले त्यसको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाई सबभन्दा पहिला ती सबै भिडियो गएर हेर्नुस्। त्यसमा तपाईले के गर्नुहुन्छ भने 2 मार्क्समा आउने क्वेसनहरू राम्ररी गर्न सक्नुहुन्छ आफ्नो फाइनल एक्जाममा। अब हेर्नुस्, आजको भिडियोमा हामी के गर्छौँ भने आफ्नो सचको क्षेत्रफल कसरी निकाल्छौँ भने ती सबै कुराको डिस्कस गर्छौँ। जस्तो कि तपाई यहाँ हेर्नुस्, यहाँ हाम्रो एउटा सच रहेछ, समानान्तर चतुर्भुज रहेछ, त्यसको नाम हाम्रो ABCD। अब हेर्नु, सबभन्दा पहिला तपाईले के बुझ्नुपर्छ भने सच भनेको के हो त? सच भनेको एक किसिमको हाम्रो चतुर्भुज नै हो, तर सचमा के हुन्छ भने त्यसको सामुन्नेको भुजाहरू एक आपसमा बराबर हुन्छ। मतलब जति लम्बाइ तपाईको BC को हुन्छ त्यति नै लम्बाइ तपाईको के हुन्छ, AB को हुन्छ। हेर्नुस्, यो दुवैको सामुन्नेको भुजा के हुन्छ, एक आपसमा बराबर हुन्छ। त्यसै गरी हेर्नुस्, जति लम्बाइ यसको हुन्छ त्यति नै लम्बाइ यसको पनि हुन्छ। त्यसै गरी हेर्नुस्, जति लम्बाइ तपाईको AB को हुन्छ त्यति नै लम्बाइ तपाईको BC को हुन्छ। मतलब जति लम्बाइ यसको हुन्छ त्यति लम्बाइ तपाईको सामुन्नेवाला भुजाको पनि लम्बाइ के हुन्छ, सेम हुन्छ। त्यसै गरी हेर्नुस्, सामुन्नेको सम्मुख कोणहरू पनि के हुन्छन्, एक आपसमा बराबर हुन्छन्। हेर्नुस्, यो B को एंगल B को अगाडि कुन कोण छ, एंगल D छ भने एंगल D र एंगल B एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। त्यसै गरी एंगल A र एंगल C पनि के हुन्छन्, एक आपसमा बराबर हुन्छन्। यो सबै कुरा तपाई क्लास 7 8 मा पढिसक्नुभयो होला। अब हेर्नुस्, आजको भिडियोमा हामी के गर्छौँ भने हेर्नुस्, यो जुन हाम्रो सच रहेछ, सच ABCD को क्षेत्रफल, सच ABCD को क्षेत्रफल कसरी निकाल्ने हो ती सबै कुरा हामी डिस्कस गर्छौँ। अब हेर्नुस्, तपाईले के बुझ्नुपर्छ भने हेर्नुस्, यसको कुनै फिक्स फर्मुला छैन, हामीले आफू तर्फबाट सबै फर्मुला बनाउँछौँ। त अब सपोज गर्नुस्, हेर्नुस्, यो सचमा हामी थुप्रै फर्मुला बनाउँछौँ, कमसेकम 4वटा फर्मुला हामी आफू तर्फबाट बनाउन सक्छौँ। अब तपाई यो चारवटैमा हेर्नुस्, ABCD यो चारवटै एंगलमा तपाई कुनै एउटा एंगल हेर्नु। सपोज गर्नुस्, मैले अहिलेको लागि यो एंगल A लाई लिएँ, ठिक छ, ध्यान दिएर हेर्नु होला। सपोज गर्नुस्, म अहिलेको लागि एंगल A लाई लिएँ भने हेर्नुस्, यो एंगल A कुन कुन भुजा मिलेर बनेको छ। हेर्नुस्, यो जुन एंगल A छ यो कुन कुन लाइन मिलेर बनेको छ। एउटा हाम्रो AB line, अर्को हाम्रो के हो, AB line. यो एंगल A जुन छ यो कुन कुन लाइन मिलेर बनेको छ त एउटा हाम्रो AB line हो, अर्को हाम्रो AB line हो। अब हामी के गर्छौँ भने हेर्नुस्, यो जुन दुईवटा लाइन मिलेर एंगल बनेको छ भने हामी के गर्छौँ, सबभन्दा पहिला ती दुईवटा लाइनको दुईवटा रेखाको मल्टिप्लाई गर्छौँ, मतलब AD into AB गर्छौँ। के गर्छौँ, AD into AB into त्यसपछि साइन लेखेर हामी के गर्छौँ, एंगल A लेख्छौँ। के गर्छौँ, एंगल A लेख्छौँ। एउटा त हाम्रो यो फर्मुला भयो। अब एउटा यो हाम्रो फर्मुला भयो। हामी के गर्छौँ, एउटा एंगल लिन्छौँ र के गर्छौँ भने हेर्नुहोस्, यो एंगल कुन कुन भुजा मिलेर बनेको हुन्छ, यो जुन दुईवटा भुजा मिलेर बनेको छ त्यो दुईटै भुजाको एक आपसमा मल्टिप्लाई गरेर अनि साइन गरेर त्यो जुन हामी एंगल लिएको छौँ त्यो एंगललाई साइन लेखेर एंगल लेख्छौँ। अब यहाँ हेर्नुहोस्, यदि तपाईमा कसैले भनिदियो भने होइन सर, मैले यो एंगललाई लिँदैन, म यो एंगल A लाई लिँदैन, म एकछिनको लागि यो एंगल B लाई लिन्छु। कुन एंगललाई लिन्छु, म यो एंगल B लाई लिन्छु। अब हेर्नुहोस्, यदि तपाई एंगल B लाई लिनुहुन्छ भने अब हेर्नुहोस् एंगल B कुन कुन भुजा मिलेर बनेको छ, तपाईले के थाहा हुनुपर्छ भने यो जुन हाम्रो एंगल B छ त्यो AB र BC भुजा मिलेर बनेको छ। हेर्नुहोस्, जुन हाम्रो एंगल B रहेछ यो कुन कुन भुजा मिलेर बनेको छ, एउटा हाम्रो AB र अर्को हाम्रो कुन भुजा मिलेर बनेको छ, BC। हामीले के थाहा छ, जुन हामी एंगल लिन्छौँ भने त्यो एंगल जुन जुन भुजा मिलेर बनेको छ त्यो दुवैको हामी मल्टिप्लाई गर्छौँ। अब हेर्नुहोस्, अथवा हाम्रो अर्को फर्मुला के हुन्छ भने AB into BC into त्यसपछि साइन लेखेर हामी कुन एंगल लिएछौँ, एंगल B लाई लिएछौँ भने साइन एंगल B लेख्छौँ।
अब हेर्नुहोस् यो भइहाल्यो। अब तपाईँ मध्ये कसैले भन्छ कि सर मैले अहिलेको लागि म एङ्गल बीलाई पनि लिँदैन, म एङ्गल सीलाई लिन्छु, यो एङ्गललाई लिन्छु। हेर्नुहोस् यदि म यो एङ्गललाई लिन्छु भने त्यतिखेर मेरो कुन फर्मुला बन्छ भने अब हेर्नुहोस् यो जुन तपाईँको एङ्गल सी छ भने एङ्गल सी कुन कुन भुजा मिलेर बनेको छ, एउटा भुजा तपाईँको बीसी हो अनि अर्को भुजा तपाईँको सीडी हो भने तपाईँ के गर्नुहोस् यो दुईवटै भुजाको एक आपसमा मल्टिप्लाई गरिदिनुहोस्। के गर्नुहुन्छ भने हेर्नुहोस् BC into CD into sine of angle कुन हो सी हो भने साइन अफ एङ्गल सी। हेर्नुहोस् यो पनि यो त्रिभुज सच एबिसिडी को निकाल्ने फर्मुला यो पनि हो, यो पनि फर्मुला हो अनि यो पनि हो। अब तपाईँ मध्ये कसैले भनिदिन्छ कि सर मैले यो एङ्गल सीलाई लिँदैन, म यो एङ्गल यहाँ हेर्नुहोस् म यो एङ्गल डीलाई लिन्छु। यदि तपाईँ यो एङ्गल डीलाई लिनुहुन्छ भने त्यतिखेर के हुन्छ हेर्नुहोस् यो एङ्गल डी कुन कुन भुजा मिलेर बनेको छ, एउटा भुजा हो तपाईँको एडी अनि अर्को भुजा तपाईँको के हो सिडी हो। हामीलाई के थाहा छ यो एङ्गल डी कुन कुन भुजा मिलेर बनेको छ, एउटा एडी अर्को सिडी भुजा हो भने हामी के गर्छौँ एडी इन्टु सिडी इन्टु त्यसपछि साइन लेखेर एङ्गल के लेख्छौँ एङ्गल डी लेख्छौँ। अब हेर्नुहोस् हामीले के के थाहा भयो भने यो सच एबिसिडी निकाल्नको लागि हामी चारवटा फर्मुला लेख्न सक्छौँ। हेर्नुहोस् यो फर्मुला पनि तपाईँको राइट छ, यो फर्मुला पनि राइट छ, यो फर्मुला राइट छ, यो पनि फर्मुला राइट छ। मतलब एउटा सतहको क्षेत्रफल निकाल्नको लागि हामीले चारवटा फर्मुला बनाउन सक्छौँ जुन हाम्रो क्वेसनमा हामी अप्लाई जब गर्छौँ भने तपाईँले बुझ्नमा अलि इजी हुन्छ। हेर्नुहोस् हामी आफ्नो आवश्यकता अनुसार कुनै पनि फर्मुला बनाउन सक्छौँ। एकचोटि अरू सुन्नुहोस्, हामी के गर्छौँ भने कुनै एउटा एङ्गल लिन्छौँ, त्यो एङ्गल कुन कुन भुजा मिलेर बनेको छ ती दुवै भुजाको मल्टिप्लाई गर्छौँ र साइन लेखेर त्यो जुन हामी एङ्गल लिन्छौँ भने त्यो एङ्गललाई हामी लेखिदिन्छौँ। अब हामी के गर्छौँ भने हेर्नुहोस् यसको रिलेटिभ अरू क्वेसन हामी सल्भ गर्छौँ, त्यसपछि तपाईँलाई बुझ्नमा इजी हुन्छ। अब हेर्नुहोस् हामी के गर्छौँ भने क्वेसन नम्बर 6 गर्छौँ। यसभन्दा पहिला हामीले क्वेसन नम्बर 1 2 3 4 5 सम्म बनाइसकेका छौँ जुन कि हाम्रो भिडियो नम्बर 1 2 3 मा रहेको छ। अब हेर्नुहोस् हामी के गर्छौँ हेर्नुहोस् क्वेसन नम्बर 6 मा के भनेको छ भने समानान्तर चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। त्यसै गरी 6 को ए नम्बरमा यहाँ लेखेको छु। हेर्नुहोस् यहाँ एउटा हामीलाई के थाहा छ भने एउटा सच रहेको समानान्तर चतुर्भुज रहेको छ। हेर्नुहोस् यसको नाम के हो ABCD रहेको छ, जसमा हामीलाई के थाहा छ भने AB को लम्बाइ 6 सेन्टिमिटर रहेछ, त्यसपछि AD को लम्बाइ 4 सेन्टिमिटर र एङ्गल ए कति रहेछ हाम्रो 60 डिग्री रहेको छ। हेर्नुहोस् यो क्वेसन हाम्रो 2058 B1 र 57 E2 मा सोधेको क्वेसन रहेछ। अब यसलाई सल्भ गर्दाखेरि सबभन्दा पहिला हामी के गर्छौँ भने सोलुसन लेखेर हाम्रो क्वेसनमा के के गिभन छ त्यसमा हामी लेख्छौँ। यहाँ हेर्नुहोस् AD को भ्यालु हामीलाई थाहा छ भने हामी के गर्छौँ AD equal to 4 centimetre लेख्छौँ। त्यसपछि AB को भ्यालु पनि थाहा छ भने हामी के गर्छौँ AB equal to 6 centimetre लेख्छौँ। अब यहाँ हेर्नुहोस् हामीले एउटा कुरा अरू के थाहा छ एङ्गल ए थाहा छ भने हामी के गर्छौँ एङ्गल A equal to 60 degree. अनि हाम्रो क्वेसनमा के सोधेछ सच ABCD को क्षेत्रफल एरिया अफ सच ABCD को क्षेत्रफल के हुन्छ इक्वल टु what. अब हामीलाई के थाहा छ भने we know that हामीलाई के थाहा छ कि सच ABCD को क्षेत्रफल एरिया इक्वल टु, अब तपाईँ यहाँ हेर्नुहोस् यो सच ABCD मा सबभन्दा पहिला हामी के हेर्छौँ एउटा कुनै एङ्गल हेर्छौँ। त यहाँ हेर्नुहोस् हाम्रो एउटा एङ्गल कुन दिएछ, यहाँ हेर्नुहोस् एङ्गल ए दिएछ भने यो एङ्गल ए कुन कुन भुजा मिलेर बनेको छ। हेर्नुहोस् एङ्गल ए कुन कुन भुजा मिलेर बनेको छ त हामीलाई के थाहा छ एउटा हाम्रो एडी भुजा हो, अर्को हाम्रो कुन भुजा हो एबी भुजा हो। हेर्नुहोस् यो जुन हामी सबभन्दा पहिला के गर्छौँ यो सचमा हेर्छौँ कि कहाँ कहाँ एङ्गल दिएको छ। त यहाँ हेर्नुहोस् एउटा हाम्रो एङ्गल यहाँ दिएको छ। हेर्नुहोस् यो एङ्गल कुन कुन भुजा मिलेर बनेको छ त एडी र एबी भुजा मिलेर बनेको छ। अब हेर्नुहोस् जुन जुन भुजा मिलेर बनेको छ भने हामी के गर्छौँ ती दुवै भुजाको एक आपसमा मल्टिप्लाई गरिदिन्छौँ। जस्तो कि यहाँ हुन्छ हाम्रो एडी इन्टु एबी इन्टु त्यसपछि साइन लेखेर हामी के गर्छौँ यो जुन हाम्रो एंगल ए रहेछ, हामी के गर्छौँ? Sine angle of ए। अब हेर्नुहोस्, एडी को भ्यालु हाम्रो कति रहेछ? 4 रहेछ भने 4 लेख्छौँ, इन्टु एबी को भ्यालु हाम्रो 6 छ भने 6 into sine of angle 60 degree. अब यो भइहाल्छ हाम्रो 24 इन्टु साइन 60 को भ्यालु हामीले के थाहा छ भने अन्डर रुट 3 अपन 2 हुन्छ। अब यहाँ हेर्नुहोस्, यो 24लाई यदि हामी 2 ले डिभाइड गरिदियौँ भने कति हुन्छ? 12 भइहाल्छ। हामी अब के लेख्छौँ भने 12 अन्डर रुट 3 सेन्टिमिटर स्क्वायर। यो के भयो? हाम्रो सच एबिसिडी को क्षेत्रफल भयो। अब त्यसै गरी हेर्नुहोस्, यो हाम्रो क्वेसन नम्बर बी एउटा हेरिहाल्नुहोस्, त्यसपछि हामी अरू अगाडिको पनि डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू गर्दै जान्छौँ। यो हाम्रो एउटा सेम नै क्वेसन हो, त्यो पनि हेरिहाल्नुहोस्। यहाँ हेर्नुहोस्, एउटा हाम्रो के रहेछ भने सच रहेछ जसको नाम हाम्रो एबिसिडी रहेछ। अनि यहाँ हेर्नुहोस्, यो सचमा हामीलाई के के थाहा छ भने एबी को लम्बाइ 6 सेन्टिमिटर र एडी को लम्बाइ 4 सेन्टिमिटर रहेछ। अब हेर्नुहोस्, यहाँ एंगल कति डिग्री रहेछ? 30 डिग्री रहेछ एंगल ए। अनि यो क्वेसन हाम्रो 2058 A1 मा सोधेको क्वेसन छ। अब हेर्नुहोस्, यो क्वेसनमा हामीले के के गिभेन छ भने त्यही सब हामी लेख्छौँ। हेर्नुहोस्, गिभेनमा हामीले के के थाहा छ भने एडी को भ्यालु हामीलाई थाहा छ भने हामी के गर्छौँ? AD equal to 4 centimetre, त्यसपछि AB equal to 6 centimetre, angle A को भ्यालु कति हुन्छ? 30 डिग्री हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ के सोधेछ भने समानान्तर चतुर्भुजको क्षेत्रफल सोध्नेछ। हामी के गर्छौँ? सच ABCD को क्षेत्रफल एरिया इक्वल टु what? हामीलाई के निकाल्नु छ? सच ABCD को क्षेत्रफल निकाल्नु छ। अब हामी के गर्छौँ भने we know that हामीलाई के थाहा छ कि सच ABCD को क्षेत्रफल एरिया इक्वल टु हामी के गर्छौँ? अब यसमा हेर्नुहोस्, यो क्षेत्रफल लेख्नुभन्दा पहिला हामी के गर्छौँ? यसमा यो सचमा हेर्नुहोस् कुन कुन कोण दिएको छ त हामीलाई के थाहा छ भने एउटा मात्र एंगल दिएछ, जुन एंगलको नाम हाम्रो के हो? एंगल ए रहेको छ। एउटा मात्र एंगलको भ्यालु दिएछ जसको नाम हाम्रो एंगल ए र त्यसको भ्यालु छ हाम्रो 30 डिग्री। अब हेर्नुहोस्, यो जुन हाम्रो एंगल ए छ यो कुन कुन भुजा मिलेर बनेको छ त? एउटा भुजा हाम्रो एबी अनि अर्को भुजा हाम्रो के हो? एबी हो। हामीलाई के थाहा छ? यो जुन एंगल छ यो एंगल जुन जुन भुजा मिलेर बनेको छ त्यो दुवै भुजाको हामी के गर्छौँ? एक आपसमा मल्टिप्लाई गर्छौँ। हेर्नुहोस्, एंगल ए कुन कुन भुजा मिलेर बनेको छ? एउटा हाम्रो हो एडी, अर्को के हो हाम्रो एबी हो भने हामी के गर्यौँ? दुईटैको मल्टिप्लाई गरिदियौँ। हेर्नुहोस्, AD into AB into sine of angle. हेर्नुहोस्, यो साइन अफ एंगल कुन हो? एंगल ए हो भने हामी के गर्छौँ? साइन अफ एंगल ए लेख्छौँ। अब एडी को भ्यालु हामीले कति थाहा छ? 4 छ भने 4 इन्टु एबी को भ्यालु कति हो हाम्रो? 6 हो भने 6 into sine angle A. Angle A को भ्यालु कति हो हाम्रो? 30 डिग्री हो भने 30 डिग्री लेख्छौँ। अब यो दुईटै मल्टिप्लाई गरिदियौँ भने 24 इन्टु साइन 30 को भ्यालु कति हुन्छ? 1 upon under root 2, sorry 1 upon 2 हुन्छ। अब हेर्नुहोस्, हामी के गरिदियौँ भने यो 24 मा 2 ले डिभाइड गरिदियौँ भने कति हुन्छ? 12 हुन्छ भने हेर्नुहोस् हाम्रो एन्सर कति आयो? 12 सेन्टिमिटर स्क्वायर। यो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो क्वेसन नम्बर डी हेर्नुहोस्, यसमा के भनेको छ भने एउटा हाम्रो सच दिएको छ जसको नाम हाम्रो सच ABCD नै हो। अब हेर्नुहोस्, यसमा के भनेको छ भने क्षेत्रफल निकाल्न भनेको छ। हाम्रो क्वेसनमा के के गिभेन छ भने एउटा हाम्रो AB को भ्यालु गिभेन छ, त्यसपछि BC को भ्यालु गिभेन छ र यहाँ एंगल B पनि गिभेन छ भने अब हेर्नुहोस् हाम्रो क्वेसनमा जे जे गिभेन छ भने हामी सबभन्दा पहिला के गर्छौँ? त्यही सबलाई लेख्छौँ। हेर्नुहोस्, गिभेनमा हाम्रो के के छ भने AB को भ्यालु 3 under root 2 centimetre, त्यसपछि BC को भ्यालु 8 सेन्टिमिटर एन्ड एंगल B को भ्यालु 45 डिग्री। अब हामीलाई निकाल्नु के छ? सच ABCD को क्षेत्रफल इक्वल टु what? Such ABCD को क्षेत्रफल निकाल्नु छ त अब हामी के गर्छौँ? We know that हामीलाई के के थाहा छ भने अब यसमा हामी सबभन्दा पहिला के गर्छौँ भने हेर्नु, सबभन्दा पहिला हामी सचमा के गर्छौँ भने एउटा एङ्गल हेर्छौँ कि जुन एङ्गलको भ्यालु हामीलाई थाहा होस्। हामीलाई के थाहा छ भने एङ्गल बी को भ्यालु कति छ? 45 छ, मतलब हामीलाई एङ्गल बी को भ्यालु थाहा छ। अब हेर्नुहोस् यो एङ्गल बी कुन कुन भुजा मिलेर बनेको छ त? एउटा हो हाम्रो एबी भुजा र अर्को हाम्रो के हो? बीसी भुजा हो। अब हामी के गर्छौँ, यो एबी भुजा र बीसी भुजाको के गर्छौँ? एक आपसमा मल्टिप्लाई गर्छौँ र साइन लेखेर एङ्गल के गर्छौँ? बी लाई लेख्छौँ। हेर्नुहोस् अब हामी यहाँ त्यही नै गर्छौँ। सच एबीसीडी को क्षेत्रफल एरिया इक्वल टु हामी के गर्छौँ, जुन एङ्गल थाहा छ त्यसको साइडको दुवै भुजालाई हामी लेख्छौँ, एबी इन्टु त्यसपछि BC into sine of angle B। अब एबी भ्यालु हेर्नुहोस् हाम्रो कति छ भने 3 under root 2 into BC को भ्यालु हामीलाई के थाहा छ भने 8 हुन्छ भने 8 इन्टु अनि साइन एङ्गल बी हामी के गर्छौँ, साइन एङ्गल बी भनेको कति हो? 45 भने 45 डिग्री लेख्छौँ। अब यसलाई हामी मल्टिप्लाई गरिदिउँ भने 24 under root 3 sorry 2 into sine 45 को भ्यालु कति हुन्छ? हामीलाई के थाहा छ भने साइन 45 को भ्यालु 1 अपन अन्डर रुट 2 हुन्छ। अब यहाँ हेर्नुहोस् यो अन्डर रुट 2, यो अन्डर रुट 2 के भयो? क्यान्सल भयो भने अब हामी के लेख्छौँ भने 24 सेन्टिमिटर स्क्वायर यो के भयो हाम्रो सच एबीसीडी को क्षेत्रफल भइहाल्यो। अब तपाईँ के गर्नुहोस् भने क्वेसन नम्बर ए तपाईँ आफै गर्नुहोला, म अहिलेको लागि क्वेसन नम्बर एफ गराउन गइरहेको छु। अब हेर्नुहोस् क्वेसन नम्बर एफ, यो क्वेसन हाम्रो 2059 D2 मा सोधेको क्वेसन रहेछ। र यसमा के भनेछ भने एउटा हाम्रो सच छ जसको नाम हाम्रो एबीसीडी रहेछ र यसमा के के दिएछ भने एबी को लम्बाइ 10 सेन्टिमिटर, त्यसपछि एडी को लम्बाइ 6 सेन्टिमिटर र एङ्गल सी बराबर 30 डिग्री दिएको छ। अब हाम्रो क्वेसनमा के के गिभन छ भने हामी सब त्यही हामी लेख्छौँ। हेर्नुहोस् गिभनमा हाम्रो के के रहेछ भने एबी को भ्यालु हाम्रो कति रहेछ? एबी इक्वल टु 10 centimetre and AD equal to कति भयो हाम्रो 6 सेन्टिमिटर। त्यसपछि अब हेर्नुहोस् यो एङ्गल सी इक्वल टु हामीलाई के थाहा छ भने एङ्गल सी इक्वल टु हामी के लेख्न सक्छौँ, यो एङ्गल यदि 30 डिग्रीको छ भने यसको सामुन्नेलाई एङ्गल, यो एङ्गल ए पनि कति हुन्छ? 30 डिग्रीको नै हुन्छ। किन? किनभने यहाँ ध्यान दिनुहोस् यो हाम्रो एक किसिमको के हो, यो हाम्रो सच हो एन्ड सचको सम्मुख कोणहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। मतलब यदि यो कोण 30 डिग्रीको छ भने यसको ठ्याक्कै अगाडि कुन कोण छ? ए छ भने ए पनि कति डिग्रीको हुन्छ? 30 डिग्रीको हुन्छ। यो हामीले आफै बुझ्नुपर्छ। हेर्नुहोस् यो एङ्गल सी यदि 30 डिग्रीको छ भने यो एङ्गल ए पनि कति हुन्छ? 30 डिग्रीको भइहाल्छ। किन? किनभने सचको सम्मुख कोण भएकोले। अब हेर्नुहोस् angle C equal to angle A equal to 30 degree लेख्छौँ। अब हामी के लेख्छौँ भने सच एबीसीडी को क्षेत्रफल ए इक्वल टु what, हामीलाई थाहा छैन, हामीलाई यही निकाल्नु छ। अब हामी के गर्छौँ भने फर्मुला लेख्छौँ, we know that, हामीलाई के थाहा छ भने सच एबीसीडी को क्षेत्रफल, सच एबीसीडी को क्षेत्रफल यहाँ हेर्नुहोस् के हुन्छ भने अब हामी के गर्छौँ भने सबभन्दा पहिला एङ्गल हेर्छौँ। यदि सपोज गर्नुहोस् तपाईँले यदि यो एङ्गल सी लिनुभयो भने हेर्नुहोस् सी को साइडमा कुन कुन भुजा छ, एउटा हाम्रो छ सिडी, अर्को हामीलाई के थाहा छ एबी थाहा छ, एउटा हाम्रो सिडी भुजा छ, अर्को हाम्रो सिबी भुजा छ। अब हेर्नुहोस् सिडी को भ्यालु हामीलाई डाइरेक्ट दिएको छैन अनि सिबी को भ्यालु पनि हामीलाई दिएको छैन। हेर्नुहोस् यो त यो 6 सेन्टिमिटर हुन्छ अनि यो 10 सेन्टिमिटर हुन्छ, किनभने यो 10 छ भने यो 10 हुन्छ, यो 6 छ भने यो पनि 6 हुन्छ, किनभने यो सामनेको भुजाहरू बराबर हुन्छ। तर एकछिनको लागि मैले यो नलिएर म के गर्न गइरहेको छु भने यो एङ्गल ए हेर्नुहोस्, यो एङ्गल ए कुन कुन भुजा मिलेर बनेको छ त एउटा हाम्रो एडी भुजा हो, अर्को हाम्रो एबी भुजा हो। अब हामी के गर्छौँ भने हेर्नुहोस् यो जुन एङ्गल ए छ यो जुन जुन भुजा मिलेर बनेको हुन्छ भने त्यो दुवै भुजाको हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ। हेर्नुहोस् के हुन्छ भने AB into AD into sine of angle A लेख्छौँ। अब एबी को भ्यालु कति छ हाम्रो 10 इन्टु एडी को value 6 into sine angle of A को भ्यालु कति छ हेर्नुहोस् एङ्गल ए को भ्यालु 30 छ भने हामी 30 लेख्छौँ। यसलाई मल्टिप्लाई गरिदियो भने यो 60 भइहाल्यो।
इन्टु साइन 30 को भ्यालु कति हुन्छ? 1/2 हुन्छ। अब यो 60 मा 2 ले डिभाइड गर्छु भने कति हुन्छ? 30 सेन्टिमिटर स्क्वायर। यो के भयो? हाम्रो एन्सर भयो। अब तपाईँ के गर्नुहोस् भने क्वेसन नम्बर मैले एफ गराइदिएँ, तपाईँ क्वेसन नम्बर जी एच आफै गर्नुहोस्, त्यसपछि म क्वेसन नम्बर I गरिदिन्छु, त्यसपछि तपाईँ आफै गर्नु होला। क्वेसन नम्बर जे र के यो हाम्रो क्वेसन नम्बर आईको जस्तै सेम रहेछ। अब हेर्नुहोस् यो क्वेसन नम्बर हाम्रो आईमा के भनेछ भने एउटा हाम्रो सच रहेको छ जसको नाम हाम्रो के हो? ABCD रहेछ र यो क्वेसन हाम्रो 2058 B1 मा सोधेको क्वेसन छ। अब तपाईँले यसमा एउटा कुरा के थाहा हुनुपर्छ भने हेर्नुहोस् यो एङ्गल बी को भ्यालु कति छ? 60 डिग्री छ। अब यहाँ हेर्नुहोस् BC को लम्बाइ कति छ? 6 सेन्टिमिटर छ। तर यसमा तपाईँलाई एउटा कुरा के थाहा हुनुपर्छ भने हेर्नुहोस् यो सबै भुजाहरू एक आपसमा के छन्? बराबर छन्। मिन्स हामीले के थाहा भयो भने यो जुन BC को भ्यालु यदि यो 6 सेन्टिमिटर छ भने यो पनि कति हुन्छ? यो पनि 6 सेन्टिमिटर हुन्छ, यो पनि 6 सेन्टिमिटर हुन्छ, यो पनि 6 सेन्टिमिटर हुन्छ। मतलब हामीले के बुझ्नु पर्यो भने यो सबै भुजाको लम्बाइ हाम्रो 6 सेन्टिमिटर हुन्छ। यो कुरा हामीले थाहा हुनु पर्यो, किनभने यो हाम्रो क्वेसनमा नै दिएको छ। अब हामी सल्भ गर्दाखेरि सबभन्दा पहिला के गर्छौँ भने गिभन लेख्छौँ। हेर्नुहोस् गिभनमा हाम्रो क्वेसनमा के के छ भने एङ्गल बी को भ्यालु 60 डिग्री। अब यहाँ हेर्नुहोस्, अब हामीले अर्को के के थाहा छ भने यदि यो 6 सेन्टिमिटर छ भने यो पनि कति हुन्छ? 6 सेन्टिमिटर, यो पनि 6, यो पनि 6। हामी त्यही लेख्छौँ BC बराबर CD बराबर AD बराबर AB equal to 6 centimetre. And यहाँ हामीलाई के सोधेछ भने सच ABCD को क्षेत्रफल A equal to what हामीले थाहा छैन। अब यहाँ हेर्नुहोस् यदि यो 6 सेन्टिमिटर छ भने यो पनि कति भयो? 6 सेन्टिमिटर, यो पनि 6 सेन्टिमिटर, यो पनि 6 सेन्टिमिटर। हामीले के थाहा छ भने सच ABCD को क्षेत्रफल सोधेछ भने हामी के गर्छौँ? We know that हामीलाई के थाहा छ भने सच ABCD को क्षेत्रफल A equal to, अब यहाँ हेर्नुहोस् हामीले कुन एउटा कोणको भ्यालु थाहा छ, कुन एउटा एङ्गलको भ्यालु थाहा छ, हामीलाई के थाहा छ? यहाँ हेर्नुहोस् यो एङ्गल बी को भ्यालु थाहा छ, कति डिग्री हो? 60 डिग्री हो। अब हेर्नुहोस् यो एङ्गल बी कुन कुन भुजा मिलेर बनेको छ त? एउटा हाम्रो AB भुजा एन्ड अर्को हाम्रो के हो? BC भुजा हो भने हामी के गर्छौँ यो दुईटै भुजाको एक आपसमा मल्टिप्लाई गरिदिन्छौँ। कसरी गर्छौँ भने हेर्नुहोस् AB into BC into sine of angle B लेखिदिन्छौँ। अब AB को भ्यालु कति छ हाम्रो? 6 इन्टु BC को भ्यालु पनि कति छ? 6 into sine of angle B को भ्यालु 60। यो भयो हाम्रो 36 इन्टु एन्ड यो दुईटै मल्टिप्लाई गर्छौँ भने 36 भयो हाल्यो। अब साइन 60 को भ्यालु अन्डर रुट 3 अपन 2 हुन्छ। अब यहाँ हेर्नुहोस् यो 36 लाई यदि हामी 2 ले डिभाइड गर्छौँ भने कति हुन्छ? 18 हुन्छ। अब हामी के गर्छौँ? 18 अन्डर रुट 3 सेन्टिमिटर स्क्वायर यो हाम्रो एन्सर भयो।